त पनि निस्किहाल यो घरबाट, एउटालाई त निकाले निकाले, अब तँलाई पनि निकाल्छु। भुन्टी बाघ 251 मा यस्तो भयो, हेर्नुहोस् पुरा भिडियो। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। यति बेला भूपेन्द्रको घरमा झगडा मात्रै भइरहेको छ, सुख शान्ति भन्ने त कुरै छैन। गाउँबाट आफ्नो फ्यामिलीलाई लिएर आएका भूपेन्द्र सहर नपुग्दै दुःख सजाय भोग्नु पर्यो। दुश्मन बाहिरका त थिए थिए, अब आफ्नै घरभित्रका यानि कि आफ्नै भाइले पनि दुश्मनी गरिरहेका छन्। उल्टै भूपेन्द्रमाथि हातपात नाना थरी गाली के के भनिरहेका छन्। चारैतिरबाट टेन्सन झेलिरहेका छन् भूपेन्द्र। लामो समयदेखि सँगै काम गर्ने भाइले पनि एक्कासी काम छोड्दा पनि भूपेन्द्र दुखी नै देखिन्छन्। काम छोड्दा पनि कहाँ सजिलो लाग्थ्यो र भाइले काम त छोड्यो, अझ पनि पैसा देऊ, मलाई अंश देऊ भन्दै लागिरहेका छन्। बुबा आमालाई समेत फोन गरेर पैसा देऊ, मेरो अंश बाँडिदेऊ भन्दै रुन्छन्। बाउले भीमको कुरा सुनेनन्, आमाले भीमको कुरा सुनेपछि अंश बाँडिदेऊ भन्दै लागिरहन्छन्। भूपेन्द्रलाई एउटाले टेन्सन त दियो दियो, अब अर्कीले पनि त्यसमाथि टेन्सन दिइरहेकी छिन्। भुन्टीमाथि झगडा गरिरहेकी थिइन्। यस्तो उस्तो नाना थरी कुरा लगाइरहँदा भूपेन्द्र आउँछन् र भूमिकालाई घरबाट निकाल्न खोज्छन्। त जस्तै मलाई चाहिँदैन, एउटालाई निकाले अब तँलाई पनि निकाल्छु। पढ्ने बेलामा दुनियाँ केटासँग लभ गरेर हिँड्छेस् होइन, अब पक्ष तँलाई। को हो त्यो केटा, यो घरबाट निकल त, त्यही केटासँग जा, जहाँ जान्छेस् निकल यो घरबाट। रिसै रिसमा थिए भूपेन्द्र। भूमिकाले माफी समेत मागिरहेकी थिइन्। एकछिनपछि त भूपेन्द्रको बारेमा नाना थरी कुरा लगाएर तपाईँ 15-16 वर्षको उमेरमा 10-12 केटीसँग लभ गरेर हिँड्ने अनि हामी 20-22 वर्षको उमेरलाई लभ गर्न नदिने भन्दै भूपेन्द्रको कुरा खोलिरहेकी थिइन्। भुन्टी पनि सँगै थिइन्। भुन्टी रिसाउन थालिन्, तपाईँ यस्तो हुनुहुँदो रहेछ, मैले सोचेको भने थिएन। भूपेन्द्रले यस्तो होइन, भूमिकाले रिसै रिसमा झुटो बोलेको हो भनेर सम्झाउन खोज्छन्। भूमिकाले दाइसँग माफी माग्छिन्। भूपेन्द्रले त्यो केटा को हो भेट्ने निर्धो गर्छन्। भूमिकाले त्यो केटासँग एक दिन भेट गराइदिने कुरा गर्छिन्। भीमलाई घरबाट निकाले पनि काम गरेको पैसा माग्न फेरि घरमा आउँछन्। भुन्टी स्कुल जाँदै गर्दा भीम पुग्छन्। भूपेन्द्रलाई मैले काम गरेको पैसा देऊ, म पनि बिजनेस गर्छु अब भन्दै कुरा गर्छन्। कुन पैसा, कस्तो पैसा, किन दिने पैसा भन्दै एक झापड लगाउँछन्।